दर्शकहरू नमस्कार, जनालय विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण। हामी विशेष गरेर धेरै पीडा नै पीडाका आवाजहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ भने आज अलिकति बेग्लै परिवेश लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। विशेष गरेर आज हामी अहिले सीता अर्ग्यानिक एग्रो प्राइभेट लिमिटेडमा छौँ र विशेष गरेर यो धेरैले थाहा पनि पाइसक्नु भएको छ र अहिले जमराको जुस कति उपयोगी भन्ने कुरा त मैले त्यति धेरै भन्नु पर्दैन, किनभने धेरै जानिसक्नु भएको छ धेरैजनाले। आज हामी यहीँ स्थलगत रिपोर्टिङमा छौँ र विशेष गरेर यो कसरी चलिरहेको छ, यहाँ के के भइरहेको छ र यहाँ जमराको जुस कसरी बनाइन्छ भन्ने विषयमा हामी यही विषयमा रहेर कुरा गर्नेछौँ। र आज हामी स्थलगत रिपोर्टिङमा छौँ र तपाईँहरूलाई यो देखि पनि सक्नुभएको छ, यहाँ चाहिँ यो जो आदरणीय सीता दिदीको फोटो पनि तपाईँहरूले देखिसक्नु भएको छ। विशेष गरेर उहाँले नै उत्पादक उहाँ नै हुनुहुन्छ, जसरी उहाँले नै सुरु गर्नुभएको थियो। जमरालाई कसरी प्रयोग गर्ने भन्ने कुरा अझै पनि सबैलाई थाहा त नहुन नै सक्छ, किनभने दसैँमा घर घरमा जमरा लगाइन्छ, तर जमराको उपयोगिता के हो भन्ने कुरा सबैले अहिलेसम्म बुझेका पनि छैनौँ। यो विषयमा हामी कुरा गर्नेछौँ र 10 ट्रेनिङ पनि चलेको छ। जमराको उपयोगिता के हो, जमराको जुस कसरी बनाइन्छ, जमराले के फाइदा गर्छ भन्ने विषयमा हामी कुरा जोड्नेछौँ। र अहिले 10 दिन उहाँहरूले जसरी ट्रेनिङ लिनुभयो, तपाईँहरू ट्रेनरहरू हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम पदम राज लोहट, म सीताबेलामा बस्छु।
हजुर हजुर।
हजुर,
अहिले 10 दिनसम्म ट्रेनिङ लिनुभयो सीता अर्ग्यानिक एग्रो प्रणालीमा, जसरी आएर यहाँ 10 दिनसम्म ट्रेनिङ लिनु कतिजना हुनुहुन्छ अहिले?
हामीहरू 10 जना नै छ यहाँ। आज 10 जना छ।
10जना नै हुनुहुन्छ। भन्नाले 10 दिनको उपलब्धि के हासिल गर्नुभयो तपाईँहरूले?
10 दिनको भित्रमा त हामीले धेरै उपलब्धि गरेका छौँ। जमराको कतिले कसरी ऊ चाहिँ ग्रो अप गर्ने, यसको लागि चाहिँ हाइजिनको लागि चाहिँ कुन कुन चाहिँ मलहरू राख्न सकिन्छ होइन भनेर त्यो सब हामीलाई चाहिँ ज्ञान भइसकेको छ। तर हामीले पनि पहिला सोचेको थियो जमरा चाहिँ दसैँमा राख्दा कि एउटा सिम्पल यसै चाहिँ एक दिन चाहिँ राख्ने जस्तो सोचेको थियो, त्यसो चाहिँ होइन रहेछ। यसलाई पनि अलिकति व्यवस्थित तरिकाले नै गर्दाखेरि चाहिँ आफूलाई स्वास्थ्यलाई फाइदा हुने रहेछ। जताततै गर्दाखेरि यसलाई चाहिँ कुनै यसको चाहिँ मतलब नहुने रहेछ, औचित्य नहुने रहेछ भन्ने हामीले बुझ्यो।
अब जस्तो कि सीता अर्ग्यानिक एग्रो प्रणालीमा नै आएर जमराको जुसको उपयोगिता बुझ्नुपर्छ भन्ने यो प्रेरणा अथवा यो जानकारी चाहिँ तपाईँलाई कसरी मिल्यो? सीता पाइलामा बस्नुहुन्छ तपाईँ?
होइन, यो विषयमा मैले उहाँको फेसबुकमा हेरेँ, उहाँको विषयमा उहाँले चाहिँ भोगिसकेको विषयमा मैले सुनेँ।
हजुर हजुर
अब मैले पनि अब म पनि पहिला युनिभर्सिटीमा काम गर्थेँ, अहिले म रिटायरमा छु।
हजुर।
अब हुँदाखेरि अब मैले पनि यस दिनभरि बस्दा के गरौँ त, यसमा चाहिँ मेरो आफ्नो समयलाई युज गर्नु भनेर म आएको हो।
भन्नाले उमेरले त तपाईँको यति धेरै लगभग आधाभन्दा पनि बढी जीवन काटिसक्नु भएको छ।
त्यो काटिसक्यो,
अब जस्तो कि जमरा दसैँमा मात्रै लगाइन्छ, कानमा लगाइन्छ, तर त्यो जमराको उपयोगिता र जमराले पनि मान्छेको जीवन बचाउँदो रहेछ भन्ने कुरा त तपाईँले जसरी यो अहिले आएर बुझ्नुभयो, यसको उपयोगिता जमराले यो फाइदा गर्दो रहेछ भन्ने कुरा के के फाइदा गर्दो रहेछ, के बुझ्नुभयो तपाईँले?
हजुर हजुर, राम्रोसँग थाहा राम्रो होइन। फाइदा भनेको चिज त आफूलाई रोग यसको लागि भने कुनै पनि चिज चाहिँ फाइदा भनेकै छैन, नहुने भनेको जुनलाई पनि भन्छ। जब थाइरोइड भन्नुहोस्, सुगर भन्नुहोस्, होइन अहिले प्रेसर भन्नुहोस्, क्यान्सरलाई त अझ चाहिँ मान बानै यसको औषधि जस्तै सिद्ध भइसकेको छ।
हजुर।
यसलाई कुनै रोग भएलाई पनि खान सकिन्छ, रोग नभएलाई पनि खान सकिन्छ। यसलाई कुनै जसको चाहिँ बन्देज छैन। यसलाई।
दिलकुमारी राई हो, इलामबाट।
अहिले कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
अहिले म जोरपाटीमा बस्दैछु। हजुर।
अनि आज 10 दिनको उपलब्धि के हासिल गर्नुभयो तपाईँले?
10 दिनको उपलब्धिमा अर्ग्यानिक जमरा कसरी बनाइँदो रहेछ भन्ने कुरा पुरा जानकारी भयो।
जमरा बनाउन चाहिँ सिक्नुभयो, तर जमराले के गर्छ भन्ने पनि बुझ्नुभयो होला।
बनाउन हजुर कसरी, हजुर के गर्छ के गर्दैन भन्ने फाइदा, यसको फाइदाबारे के के बेनिफिसियलहरू छ यसको होइन, सबै कुरा थाहा भयो। ट्रेनिङबाट नै थाहा हुने रहेछ जे होस्। हजुर
ट्रेनिङ गरेर पहिला सुन्नुभएको थियो।
हजुर सुनेको थिएँ, पहिला सुनेको थियो, म्यामको भिडियो नि हेरेको थिएँ, त्यहीँबाट थाहा भयो। अनि त्यही भएर म्यामबाट इन्सपायर भयो, त्यही भएर यता आएर ट्रेनिङ लियो। ट्रेनिङ लिँदाखेरि जे होस् आफूले उगाउने जमरा र अर्ग्यानिक जमरामा धेरै डिफ्रेन्ट छ।
अब भन्नाले तपाईँले जसरी आफैले अब घरमा उत्पादन गरेर जसरी अन्य व्यक्तिहरूको लागि पनि तपाईँले जुन यो सीता भट्टराई म्यामले जसरी सुरुवाती गरेको कामप्रति तपाईँले आएर आफैले ट्रेनिङ लिएर अब अरू व्यक्तिहरूलाई पनि तपाईँले यो कोसिस गर्न चाहिँ सक्नुहुन्छ पक्कै पनि।
गर्ने कोसिस गर्नेछु। हजुर कोसिस गर्नेछु। हजुर हजुर एकदम।
तपाईँ आफूमाथि त्यस्तो कुनै समस्या अथवा आफूले पनि सेवन गरिसक्नु भयो?
हजुर म मुटु रोग समस्या हो, त्यही भएर पनि म ट्रेनिङ लिन एकदम तयार उसमा भएँ।
तपाईँले मुटुको समस्या छ तर प्रयोग त गरिसक्नु भएको छ होला, त्यस्तो केही फरक पाउनु भएको छ अहिले?
हजुर, धेरै फरक भएको छ।
कति भयो सेवन गर्न लागेको?
सेवन गरेको मैले खासै छैन, जस्ट 1 विक जस्तो भयो। त्यस पहिले अब उहाँ उपलब्ध इलाममा उपलब्ध छैन, त्यही भएर चाहिँ मैले उहाँ भिडियोबाट ट्रेनिङ लिएर चाहिँ अनि यता हजुर उत्पादन गरेर हजुर हजुर पनि सेवन गर्ने, उहाँहरूलाई पनि रोगमुक्त गर्ने प्रयास गर्नेछु।
अब ट्रेनिङमा यहाँ आउनुभयो, अब इलाम गएर आफै उत्पादन गरेर आफैले सेवन गर्ने अथवा अन्य व्यक्तिहरूलाई पनि। हजुर
यसमा एउटा सानो म एउटा चाहिँ राखौँ है, यो किनभने बाहिर त धेरै किसिमको जमरा चाहिँ यहाँ बिक्री हुने रहेछ। म यसै चाहिँ यो बरुतिर स्वयंतिर घुम्दाखेरि कसै ठाउँमा चाहिँ यसको चाहिँ वान डोजको 50 रुपियाँले पनि दिने रहेछ होइन।
हजुर
तर यहाँको र यहाँ गर्ने तरिका र निकै फास्ट रहेछ नि। तर म एउटा तपाईँलाई सजेसन गर्छु, किन यहाँ गएर भनेको होइन कि जसलाई पनि यो यदि चाहिँ जमराको जुसै युज गर्नुभयो भने सीता अग्रको जुन चाहिँ उत्पादन भएको नै गर्दाखेरि राम्रो हुन्छ कि यहाँको बेस्टिक गर्छ।
हजुर
किन म्यामले चाहिँ हामीलाई यति सिकाउँछ, कुनै जुत्तासम्म लाउनु दिँदैन, यति हाइजिनको लागि उहाँ काम गर्न लगाइदिन्छ कि आफ्नो लुगाहरू फोहोर हुन्छ भने कुनै गर्नु, किन यो सबैको मान्छेमा पेटहरू जाने चिज हो, बडा सेन्सिटिभ हुनुपर्छ यसमा चाहिँ होइन, त्यो चिजमा।
हजुर
तर बाहिरको जमरामा त्यति फ्यासिलिटी चाहिँ हुन्छ छैन, किन नत्र थाहा भइहाल्छ। यहाँ एउटा एक जमराको 125 लिन्छ भने चाहिँ बाहिरको 40 रुपिस फिटले पनि दिन्छ, किन डिफ्रेन्ट भएको त? यसले पनि थाहा हुन्छ कि।
पक्कै
तर अरूले पनि भन्छ कि यहाँको जमरा चाहिँ युज गरेको र अर्को कुरा यहाँको सपोज भनौँ न, यहाँको जमरा युज गरेको मान्छेलाई चाँडै चाहिँ आफूलाई भएको रोग चाहिँ निको भएको देखेको छ।
हजुर।
तर बाहिरको मान्छेलाई त खै मैले त भन्न सक्दैन जस्तो लाग्छ है। तर मैले यहाँ सिकेर आएर म त्यो कुरा भन्नु लागेको होइन मैले, तर मैले देखेको छु यहाँको गर्ने तरिका, यहाँको म्यामले चाहिँ गर्ने तरिका हरेक हात धोएर यति चाहिँ यो हाइजिन किसिमले गर्नुहुन्छ कि उहाँ त्यो भन्नै सक्दैन हामीले। त्यसको त्यो धेरै छ, धेरै छ।
उदाहरण पनि थुप्रै छन् त होइन। पछि उहाँहरूले चाहिँ अब कस्तो किसिमको प्रभाव लिनुहुन्छ बाहिर, उहाँहरूसँग यो विषयमा रहेर कुरा गर्नेछौँ। नमस्ते यहाँलाई, यहाँको शुभ नाम,
नमस्ते, मेरो रूपा लामा हो।
घर चाहिँ,
घर मेरो मकवानपुर, अहिले बस्ने चाहिँ यहाँ जडीबुटी बस्छ।
अनि यता सम्पर्क कसरी भयो यहाँ चाहिँ?
ए मेरो छोरा किडनी बिरामी हो, सुनिल लामा।
हजुर हजुर
अनि त्यसको बारेमा पनि म पनि अब सबै राम्रोको लागि त्यो जमराको उसमा आएको हो।
हजुर। अब छोराको लागि आफै उत्पादन गरेर तपाईँले छोराका लागि खुवाउनुपर्छ भनेर चाहिँ यहाँ आउनुभएको छ, अनि खुवाइ पनि रहनु भएको छ हो।
हजुर हजुर। सिकेको छोरा खुवाएको एक महिना लगभग 20-22 दिन भयो छोरालाई खुवाएको। अलिक फ्रेस पनि छ यो जमरा खाएर। छ, छोरा पनि छ,
छोरा चाहिँ
सुनिल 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 लामा।
सुनिल लामा भन्नुभयो।
हजुर
जसरी सुनिल पनि यहीँ हुनुहुन्छ।
छ छ, त्यहाँ छ।
ठिक छ, सुनिलसँग पनि कुरा जोड्नेछौँ।
हजुर हजुर।
तपाईँले पनि प्रयोग गरिरहनु भएको छ कि नै?
मैले पनि यहाँ आएपछि खाइरहेको छ, मैले पनि जमरा खाइरहेको छ।
खाइरहनु भएको छ। अनि तपाईँले त्यो खाएपछि अथवा त्यो जसरी तपाईँ माथि आफूमाथि त्यो सानोतिनो मान्छे सबै ग्यास्ट्रिक त लगभग नेपाली सबैमा हुन्छ।
हजुर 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 हजुर
अब ग्यास्ट्रिक सामान्य हुन्छ नि, भित्र पाचन प्रक्रियामा अलिकति समस्या हुने, त्यस्तो केही समस्या भएपछि यो खाएपछि अलिकति सुधार भएको छ तपाईँलाई?
हजुर। सुधार भएको छ, सुधार। मलाई प्रेसर अलि हाई छ, यो टेन्सन पनि होला।
हजुर हजुर
अब छोरा बिमारी भएको 4 वर्ष पुग नपुग भयो।
हजुर।
अनि त्यसको लागि पनि अनि यता जमराको थाहा पायो, यहाँ मिठो दाइहरूले सबै भाइहरूले सबै ऊ भएर थाहा पायो, यहाँ दिदीलाई भेट्यो, अनि त्यही भएर सिक्नु आएको हो यहाँ सबै प्रकारको लागि।
अब सिक्न त आउनुभयो, यो उमेरमा आउनुभएको छ, आज 10 दिनसम्म के के सिक्नुभयो, अब के के गर्न सकिन्छ गएर तपाईँले?
अब सबै ट्रेनिङ लिएर अब सक्यो सबै, त्यो उ गर्दैछ। अब नजिक पनि छ, नजिक अब सबै त्यो माटोको सबै सबै सिक्यो।
हजुर। जमरा चाहिँ घरमा गएर आफै उत्पादन राम्रोसँग गर्न सक्नुहुन्छ।
हजुर हजुर छ, सक्छु। अब त्यही दिदी कहाँ नजानेको सिक्छु, अनि त्यो जानेको अब सबै ट्रेनिङ भइरहेको छ।
हजुर।
आज लास्ट दिन हो, 5 दिन भयो आज। अनि अब घरमै लगेर उमारेर छोरालाई खुवाउने गर्नुपऱ्यो। त्यो बिमारी छ, अब बिमारी सुधार नभएसम्म अनि त्यहाँदेखि त छँदैछ नि पछि भनेको त। अब
फेरि यहाँसँग पनि कुरा नमस्ते यहाँलाई,
हजुर।
नमस्ते, मेरो नाम गीता घिमिरे, घर ललितपुर।
यहाँको शुभ नाम, घर चाहिँ ललितपुर नै बस्नुहुन्छ हो?
हजुर, लापाखेल।
ए, अनि तपाईँ पनि कसैलाई समस्या भएर अथवा आफैलाई समस्या भएर अथवा मैले के सिक्छु भनेर आउनुभएको, के भएर?
होइन, म आफूलाई समस्या भएर मेरो मुटुमा समस्या छ, त्यसकारण धेरै डक्टरलाई
हजुर।
तालिम पछाडि हामीले जुन किसिमको सामान्य तरिकाले उत्पादन गर्ने जमरा र यहाँ तालिम पछाडिको जमरा चाहिँ कति धेरै फरक बताइदिनुहोस् न।
देखाउँदा पनि धेरै समस्याहरू घट्दै घटेन, झन् झन् समस्या बल्झिराख्यो। अनि एउटा औषधि खाँदा अर्को अर्को रोगहरू थपिराख्यो होइन। त्यस्तो हुँदा हुँदा 8-9 वर्षसम्म यसरी नै बित्यो। त्यसपछि लास्टमा मैले के चाहिँ हुन्छ त यसको उपचार भनेर फेसबुकबाट यताउति सर्च गर्दा गर्दा उहाँले गर्नुभएको जमराको जुस सेवन गर्यो भने राम्रो हुन्छ भन्ने सुनेर त्यही भएर यहाँसम्म आएको।
अब जस्तो कि तपाईँले अस्पतालतिर जताततै धाउनुभयो होला होइन, अनि त्यो जस्तो कि तपाईँले एलोप्याथिक जस्तो कि त्यहाँ अस्पतालमा गएर औषधि प्रयोग गर्दा र अहिले यहाँ आएर यो प्रयोग गर्दाको फरक के के पाउनुभयो, जस्तो कि तपाईँले हुने समस्याहरूबाट कसरी वञ्चित हुँदै जानुभएको छ?
हजुर। यो चाहिँ हामी भर्खर सुरु सुरु नै हो, धेरै दिनदेखि खाएको छैनौँ, 5-6 दिन भयो होइन। अब सबै कुरा त हामीलाई अहिलेसम्म थाहा भइसकेको छैन। अब बिस्तारै खाएर 1-2 महिना, यो त अर्ग्यानिक हो, अलिक टाइम लाग्छ, झट्ट डक्टरको औषधि जसरी त हुँदैन होइन। अब गर्दै जाँदा खाँदै जाँदा कति फरक पर्छ भन्ने अहिले चाहिँ भन्न सक्दिनँ।
अब जसरी यहाँहरूले यहाँ आएर यसरी सिक्नुभयो, अब गएर सिक्न जसो आफ्नै घरमा उत्पादन गर्नलाई त्यति धेरै कठिन छ अथवा त्यसलाई घरमा गएर सहजै उत्पादन गर्न सक्नुहुन्छ, के छ?
गर्न त कठिनै छ, तर चाह्यो भने गर्न सकिन्छ। आफ्नो मनको इच्छा, आत्मशक्ति बढायो भने चाहिँ एकदम गर्न सकिन्छ।
अब सीता भट्टराई म्यामले वर्षौँदेखि जसरी यो काम सुरुवात गरेर उहाँले आफ्नै जीवनमा जसरी नयाँ जीवन पाएर नै अन्य व्यक्तिहरूलाई पनि यसरी गरिरहनु भएको छ होइन। अब उहाँसँगको सम्पर्कपछि यहाँ आएर तपाईँले सिकेर जानुभएको छ, अब आफूसहित आफ्नो सपरिवार आफ्नो छरछिमेक माझ त तपाईँले अब पक्कै पनि यस्तै काम त सुरुवाती गर्न सक्नुहुन्छ।
म सक्छु, म गएर गर्ने पनि हो, म गर्छु पनि।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम पासाङ लामा शेर्पा हो। सुनसरी धरान 18बाट लिएर खानुहुन्थ्यो होइन। अनि मम्मीको थाइरोइडको अपरेसन गरेको लगभग 5-6 वर्षै भइसक्यो। अनि उहाँको थाइरोइड अपरेसन गरेको त्यहाँदेखि उहाँले धेरै औषधिहरू 100 mg त्यस्तै 75 mgहरू खानुहुन्थ्यो क्या। अनि त्यो जमराको जुस खाएपछि चाहिँ लगभग त्यस्तै एक महिना जति नै खानुभयो होला। त्यहाँदेखि चाहिँ फेरि डक्टरकोमा गएर चेक गर्दाखेरि चाहिँ झर्नुभयो, अहिले 25 mg मात्रै खानुहुन्छ। अनि डक्टरले धेरै राम्रो भएछ, तपाईँले धेरै राम्रो गर्नुभएछ भन्दै थियो। अब यो औषधिले हामीलाई चाहिँ लाग्यो क्या, औषधिले गर्दा होइन, यो जमराले गर्दा भएको हो होइन। अनि त्यहाँदेखि त्यो उहाँलाई त्यो जुन जमरा बेच्दै गर्नुहुन्छ बिजनेस उहाँलाई सोधेँ, तपाईँले कहाँदेखि यस्तो गर्नुभएको भन्दाखेरि उहाँले काठमाडौँमा अब यहाँनिर सीता म्याम हुनुहुन्छ, उहाँको मैले अब धेरै ट्रेनिङ त्यस्तै त्यतिखेर लगभग 15-16 दिनको ट्रेनिङ थियो अरे। त्यो ट्रेनिङमा चाहिँ लिएर मैले उहाँको शुभ नाम चाहिँ मैले बिर्सिसकेँ है। अनि त्यही भएर उहाँले त्यहाँदेखि ट्रेनिङ लिएर आउनुभएको, अब ट्रेनिङ लिएर मैले यसरी गर्दैछु भन्नुभयो क्या। अनि त्यहाँदेखि बाबाले अब अस्ति आउनुभयो यहाँ हस्पिटलमै, ड्याडी आउनुभएको थियो, उहाँको पोस्टेज छ। अनि त्यस्तै जमरा खाएर उहाँको पोस्टेज पनि नर्मलमा आयो क्या बाबाले। अनि त्यहाँदेखि हाम्रो फ्यामिलीहरू चाहिँ मान्नुभयो, जमरा भनेको यस्तो चिज रहेछ जुन हेर्दा घाँस जस्तो, त्यसमा धेरै भिटामिनहरू, औषधि नै यस्तो भयानक रोगहरूलाई निको पार्ने औषधि रहेछ है। अनि त्यसपछि थाहा भएपछि चाहिँ बाबाहरू खोज्दै खोज्दै आउनुभएछ, उहाँ म्यामसँग भेट्नुभएछ, मम्मी पनि होइन। अनि भेटेपछि चाहिँ सल्लाहहरू गर्नुभएछ। अब मम्मी नै आउने थियो, अनि मम्मी अब कमजोर हुनुहुन्छ होइन, अब यस्तो गरौँ चिजहरू काम गर्नु सक्नुहुन्न होइन, त्यही भएर अब छोरी म आएँ है। अनि त्यहाँदेखि आएपछि अब यहाँ म्यामसँग अब त्यहाँदेखि ट्रेनिङ लिँदाखेरि अब सबै बुझ्दाखेरि धेरै राम्रो रहेछ क्या। अब हामी त्यहाँनिर जमरा त जमरा होइन, सानैदेखि सुनेको दसैँ तिहारमा युज गर्छौँ नि जमरा, जुन अब त्यो जमरा फाल्टै रहेछ, यो जमरा फाल्टै। त्यो जमरा त हरेक विषादीहरूमा जहाँ जुन पायो माटो, अब हामी यहीँको माटोमा रोपेर जमरा त उमार्छौँ नि, तर त्यो जमरामा हरेक हामीलाई चाहिने भिटामिनहरू, प्रोटिनहरू त्यो सबै हुँदैन रहेछ होइन। अब यहाँनिर चाहिँ सबै अब रासायनिक मलहरू, अब केमिकलहरू मिक्स गरिराखेको हुन्छ। हामी खानाहरू खान्छौँ, सागसब्जीहरू किनेर ल्याउँछौँ, सफा गर्छौँ, त्यही बारीमा फाल्छौँ, डस्टबिनमा फाल्छौँ, त्यो केमिकलहरू त्यही नगए पनि त्यसको अब हुन्छ नि हावाहुरीले उडाएर लग्छ, सानो टिकाबाटै। अब सूक्ष्म जीवाणु भन्छ नि, हामी साइन्समा पढ्छौँ, सूक्ष्म जीवाणु हामी देख्न सक्दैनौँ होइन, सूक्ष्म यन्त्रले मात्र देख्न सक्छौँ।
त्यो चिजहरू उडा लाग्छ, हामीलाई त थाहा हुँदैन, सफा छ भन्छौँ होइन, तर त्यो भित्र कति धेरै केमिकल जीवाणुहरू छ भनेर त हामीलाई थाहा छैन नि त। त्यही भएर होइन, अब हामीले बाहिर उत्पादन गरेको भने त्यो हामी आफै त्यो जमरा उत्पादन गरेर खाएकोमा धेरै डिफ्रेन्स हुन्छ। अब यहाँ त हरेक चिज सरसफाइदेखि लिएर होइन, हामीले यो सबै माटो मल सबै हामीले त्योबाट जीवाणुबाट वञ्चित भएको होइन, त्यो नभएको हामीले माटोहरू पनि अब यहाँ नजिक अब यो त अब सहर भयो होइन, एउटाले त सफा गर्न सक्ला है, सबैले त गर्नु सक्नुहुन्न नि त। त्यही भएर अब यहाँको माटोले त हामीलाई साथ दिएको छैन। हामीले चाहिँ जुन अब भिरालो ठाउँ अलिकति अब रुखहरू त्यो पनि अब सल्लाह त्यस्तो हो भने त अब खस्रो खस्रो माटो हुन्छ, त्यो माटोमा चाहिँ नहुँदो रहेछ। उहाँ म्यामले हामीलाई भन्नुभयो होइन, हामीलाई पहिला थाहा थिएन है, हामीले सोध्यौँ अनि त्यो माटो त्यो जङ्गलको माटो ल्याएर गर्दा हुन्छ? हुँदैन नि त। त्यो पनि माटो प्रकारको हुँदो रहेछ, माटो धेरै प्रकारकै हुँदो रहेछ होइन।
अब जस्तो यो सिकाएपछि अब गएर जसरी आफै उत्पादन राम्रोसँग गर्न सक्नुहुन्छ, समाजमा भएका त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले गराउन पनि सक्नुहुन्छ होइन त?
सकिन्छ, किनकि अब पहिला पनि मम्मीले खानुभएकै हो होइन। म फ्यामिलीमा चाहिँ मलाई त्यस्तो केही प्रब्लम छैन, उहाँलाई विश्वास छ कि जमरा यस्तो चिज हो होइन, जुनले यस्तो राम्रो गर्छ है, त्यो विश्वास छ। त्यही भएर पनि मेरो फ्यामिलीमा चाहिँ अब फ्यामिलीमा त्यस्तै 1-2 महिना खाने होइन, कति धेरै कन्ट्रोल आउँदो रहेछ है। त्यो अनुसार अब सबैले एकैचोटि त हामी बुझाउनु पनि सक्दैनौँ, गर्नु पनि सक्दैनौँ। त्यही भएर अब आज हामी खाँदैछौँ, एकजनाले थाहा पाउँछ, आउँछ कहाँदेखि के गर्नुभयो, उहाँलाई बुझाउनु, उहाँले अर्को, त्यस्तै गरेर हामी सबैले पनि ज्ञान फैलाउँदैछ क्या।
के भएको थियो नि सर?
मेरो थाइरोइड र प्रेसर थियो अनि
कतिको उमेर तपाईँको?
16।
16मै त्यस्तो है? कति भयो जमरा सेवन गर्नुभएको?
1 महिना 5 दिन।
कस्तो पाइरहनु भएको छ? काम गर्यो?
मेरो एकदमै ठिक भइरहेछ। पहिला त म प्रेसरको रोगी थिएँ अनि स्कुलमा दुई तिनचोटि टोइलेटमा म लडिरहेँ। अनि त्यहाँपछि हामीले दिदीको इन्टरभ्यू युट्युबमा हेऱ्यौँ, त्यहाँपछि यहाँ आएर खान थालेको लगभग 10-15 दिनमा मेरो प्रेसर लो हुँदै गयो क्या, हुँदै गयो, राम्रो भइरहेछ।
हो, गुड। ओके,
यी भएर अनि म चाहिँ एकदम टाउको दुख्ने, दुख्दै औषधि खानुपर्ने त्यो पनि हराएको छ। एकदम राम्रो छ, यहाँ आएर खानुहोस् होइन। यस्तै रोग भएकोहरूलाई घरमा हुँदा कति रोग पाल्नुपर्छ, टाउको दुख्ने, अनि औषधि खाएर निको नहुने, अनि उल्टी गरेर कस्तो हुन्थ्यो, अहिले त्यो छैन।
हजुर,
अहिले चाहिँ 4 महिना भयो, पुरै राम्रो छ।
ठिक छ अहिले सब।
भएको छ। अब जिउहरू सबै फुर्तिलो छ।
हजुर
यसो बिहान उठ्नु पनि गाह्रो हुन्थ्यो, त्यो सबै राम्रो भएको छ।
हजुर,
प्रेसर ठिक छ, सुगरको लेभल पनि घट्दैछ। अब थाइरोइडको पनि मलाई 47 mg औषधि दिनुभएको, 25 mg अहिले घटाइदिनु भयो डक्टरले।
हजुर।
अनि अहिले ठिकै छ, राम्रै छ।
जमराले पनि काम गर्ला र भन्ने जस्तो लाग्थेन पहिला?
पहिला लाग्यो, पहिला सुरुमा हेर्दा चाहिँ अनि अब यत्रो यत्रो खाइरहेको देखेँ त्यो युट्युबहरूमा, कहाँ हुन्छ र भन्ने जस्तो लागेको थियो। अब अहिले आफूले अब आएँ, यसो युज गरेँ, अब धेरै राम्रो भएको छ अहिले।
चाहिँ अब ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ मेरो चाहिँ टक्सिन भएर मिलिरहेको छैन र मैले चाहिँ अब यहाँ सीता दिदीकोमा सीता दिदीको भिडियो हेरेर सीता दिदीलाई भेटेर नै मैले चाहिँ अब जमराको जुसले चाहिँ मेरो फाइदा गर्छ भनेर चाहिँ मेरो ब्लडमा भएको टक्सिनहरूदेखि लिएर हरेक चिजलाई राम्रो हुन्छ भनेर चाहिँ मैले सेवन गरेको 20 दिन भयो। र म 20 दिनमा मैले चाहिँ के फरक पाएँ भने चाहिँ मेरो यहाँ फेसतिर एकदम त्यो घाउ खटिराहरू आउने अनि चिल्लोहरू आउने हुन्थ्यो। अनि त्यो चाहिँ मेरो एकदम कम भयो, अहिले कम भएर अहिले चाहिँ म त्यति हिँड्न पनि नसक्ने थिएँ। अहिले चाहिँ पहिलेको तुलनामा धेरै हिँड्न सक्ने भएको छु।
योचोटि चाहिँ धेरैतिरको हुनुहुँदो रहेछ, विभिन्न जिल्लाको हुनुहुँदो रहेछ।
हजुर।
लगभग कति जिल्लाको लागि तालिम दिइसक्नुभयो जस्तो छ? केही क्यालकुलेसन छ?
अब धेरै जसो चाहिँ पूर्वतिरकै अगाडि हुनुहुन्छ, झापा, मोरङ, पाँचथर, पेप्सी होइन, पोखरा, यो बेसी हुन्छ।
तालिम दिएर फर्किसकेकाहरूले,
काठमाडौँ।
तालिम लिएर फर्किसकेकाहरूले बेला बेलामा
रहिरहनुहुन्छ जहिले पनि होइन। अनि धेरै खुसी लाग्छ उहाँहरूले अब दिनमा दिनदिनै सुनाउनुहुन्छ यस्तो उस्तो, अनि काउन्सिलिङ पनि मसँग गराउनुहुन्छ पेसेन्टहरूलाई पनि, धेरै राम्रो छ उहाँ ल्याउने होइन। जाँदा बित्तिकै अर्ग्यानिक बिउ मल, त्यसले गर्दाखेरि मैले सबै यहीँ तयारी गरेर राखिदिन्छु। एक महिनाभित्रमा तपाईँ खोज्नुहोस् भन्छु, अनि यदि सक्नु भएन भने मैले पैसा लिएर चाहिँ त्यसपछि चाहिँ पैसा लिएर उहाँहरूलाई सामानहरू उपलब्ध गराइदिन्छु, बिउ मलहरू। र अनि यसो हेर्दाखेरि जमरा यत्तिकै उम्रिने चिज हो, 25,000 त महँगो भयो नि त भन्ने धेरै कमेन्टहरू आउँछ होइन।
के भन्नुहुन्छ यसमा तपाईँ कसरी क्लियर गर्नुहुन्छ?
अनि धेरैजनाले त्यो कुरा चाहिँ मैले भन्दा पनि सिक्नेहरूले नै सोध्नुहोस्, उहाँहरूले 25,000 तिरेर सिक्नु भएको छ, उहाँहरूलाई नै ल्याएको राम्रो। यो चाहिँ उहाँलाई एन्सर चाहिँ उहाँहरूले दिएको राम्रो।
हजुर हजुर, कति महँगो सस्तो?
यो महँगो लाग्छ कि सस्तो लाग्छ? गणेशजीलाई सोध्नुहोस्, गणेश राईज्यूलाई।
खासै महँगो छैन, किनभने यसमा चाहिँ।
त्यहाँ गएर विषादीवाला हातले छोइदिनु भयो भने त्यसलाई अर्ग्यानिक भन्न मिलेन। त्यहीमा भएको माइक्रोन्युट्रिसनहरू होइन त्यो नष्ट हुन्छ, अनि त्यसपछि त्यसले काम पनि गर्दैन, अनि सँगसँगै हामीलाई विषादी पनि गयो पेटमा होइन। जमराको जुसको मुख्य काम भनेको चाहिँ विषादी, शरीरबाट विषादीलाई बाहिर निकाल्नु पनि हो होइन विशेष। त्यसले गर्दाखेरि चाहिँ यसलाई यो विषादी रहित हुनुपर्छ। मैले चाहिँ मेरो उद्देश्य छ के छ भने मैले केही वर्ष तालिम गराएर होइन इच्छुक व्यक्तिहरूलाई तालिम दिएर यो सम्बन्धी गरेँ भने 5-10 वर्षभित्रमा मैले तालिम कसैलाई नै दिनु पर्दैन, किनभने सबै व्यक्तिले आफ्नो घरमा उत्पादन गरिरहेको हुन्छ, आफ्नै मान्छेबाट उसले सिकिसकेका हुन्छ। त्यो भएर एउटा संस्कार बनिसक्छ।
हस् हस् हस्, एकदम धन्यवाद।
दर्शकहरू, विशेष गरेर मैले अघि पनि भने कर्णालीका मात्रै नभएर जसरी नथाहा पाएका, जमराको उपयोगिता नथाहा पाएका ती व्यक्तिहरू जसरी भारतका हरेक अस्पतालमा पुगेर घर जग्गा जमिन सबै त्यागेर निको नभएर जीवन मृत्युसँग गुजारिरहेका ती व्यक्तिहरू थुप्रै छन्। जसले सिटामोल नपाउने ठाउँमा जसरी क्यान्सर अनि त्यस्ता अल्सर जस्ता रोगहरू कसरी उपचार गर्न सकिन्छ, ती पीडितहरू हजारौँ छन्। र विशेष गरेर मैले आज फोकस यति मात्रै गर्न चाहेँ कि ती विकट क्षेत्रका व्यक्तिहरूलाई विशेष गरेर 75% महिलाहरूमाथि धेरै समस्या हुने गर्दछ। पाठीघरको समस्यादेखि लिएर अनेकौँ किसिमका समस्या हुन्छन्, तर हरेक अस्पतालमा पुगेर घर जग्गा जमिन सबै त्यागेर जसरी उनीहरू मृत्युसँग खेलिरहेका हुन्छन्, ती व्यक्तिहरूलाई यो आवाज म पुर्याउन चाहन्छु कि जमराको जुसको उपयोगिता मैले तपाईँहरूलाई सबै अगाडि देखाएँ, कसलाई कसरी फाइदा गरेको छ भन्ने उपयोगिता जसरी तपाईँहरूलाई बताएँ मैले। विशेष गरेर जमराको जुसको उपयोगिता तपाईँले स्पष्ट तरिकाले बुझिसक्नु भएको छ र यसलाई आफूले कसरी बनाउने, आफूले कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो आदरणीय दिदी सीता भट्टराई दिदीले भनिसक्नु भएको छ। यो विषयमा ती मृत्युको मुखबाट बच्नको लागि पक्कै पनि जमराको जुस उत्पादन आफ्नै घरमा उत्पादन गरेर खान सकिन्छ। र अहिले नेपालको सबै हिसाबले दाँच्दाखेरि मैले फोकसली त्यही कर्णाली प्रदेशलाई नै गर्न चाहन्छु, कर्णाली प्रदेशकै 10वटा जिल्लालाई नै गर्न चाहन्छु। नेपालको सम्पूर्ण डाटाहरू हेर्दाखेरि कर्णाली प्रदेशमा यस्ता रोगहरूका व्यथा लागेका व्यक्तिहरू 75% छन्। तर ती व्यक्तिहरूलाई यो आवाजमा म नै पुर्याउन चाहन्छु कि ती व्यक्तिहरूले यो जमराको जुस नै उपयोगी बनायो भने ती व्यक्तिको जीवन बच्न सक्छ, जो कि जमराको बिउ डोल्पा, जुम्ला लगायत हिमाली भेगमा उत्पादन हुने गर्दछ, आफ्नै घरमा उत्पादन गर्न सकिन्छ। यो कुनै ठुलो यो उद्योग नै चलाउने व्यावसायिक रूपले नै जानुपर्छ भन्ने छैन, तर आफ्नै परिवार आफ्नै समाजको लागि काम गर्न सकिन्छ। र जमराको जुन जसरी उत्पादन भइरहेको छ, ट्रेमा उत्पादन भइरहेको छ, यो त हामीले सामान्य आफ्नै घरमा पनि उत्पादन गर्न सक्छौँ। दसैँमा कानमा लगाउनलाई मात्रै होइन कि हाम्रो जीवन बचाउनलाई पनि जमराको उपयोगिता लिन सक्छौँ, उपयोग गरेर हामी बच्न सक्छौँ। यही आवाज पुर्याउन चाहन्छु। अब आजको जनालय विशेषबाट म लक्ष्मण बिदा हुन चाहन्छु। नमस्कार।